तपाईँहरू के हुन्छ पथ पसले सङ्घको?
एक्चुली यो चाहिँ हामीले जुन यो कोभिड-19को प्रकोप यहाँ आयो, त्यो हुँदाखेरि हामीले एउटा आवश्यकता देख्यौँ कि यहाँनिर एउटा हाम्रो सङ्गठन बनिनुपर्छ। त्योभन्दा अगाउ पहिला चाहिँ त्यो सङ्गठन बनिएको थिएन है। र त्यो सङ्गठनको आवश्यकता देखिसकेपछि चाहिँ यो जुन चाहिँ कोभिड-19को पिरियडभित्रमा नै हामीले एउटा लेबुङ गोलाइ बजार व्यापारी सङ्गठन भनेर चाहिँ एउटा सङ्गठन गठन पनि फाइनली गरिसकेका छैनौँ। यसलाई अहिले हामीले यसलाई चाहिँ कोअर्डिनेटर जम्मा 9 जना कोअर्डिनेटर राखेर चाहिँ यसलाई सञ्चालन गर्दैछौँ।
यसको सदस्यहरू चाहिँ झन्डै अब हाम्रो कति 103 कतिजना थियो अस्ति, 123 जना जस्तो छ सदस्य।
123 जना जस्तो चाहिँ मेम्बर्सहरू छ र त्यसमा अझै एक दुईजना छुटिएको पनि छ र त्यो गर्दाखेरि अझै एड भएर जान्छ मेम्बर्सहरू।
अच्छा, यहाँनिर जो आज हामीले यहाँनिर जुन चाहिँ यो बजार परिसर हामीले चाहिँ बन्द देख्यौँ नि है, यो चाहिँ कस्तो प्रकारले गर्नुभयो र यो के कारणले चाहिँ गर्नुभएको हो त?
यो चाहिँ विशेष अब हामीले हिजो रातिदेखि नै हुनु चाहिँ अलिअलि हामीले घाइँघुइँ केही त्यसको बारेमा थाहा पाएको थियौँ र यो नजिकैमा एउटा गाउँ छ है, र त्यो गाउँमा चाहिँ कोरोनाको पोजिटिभ केस भेट्यो भन्ने चाहिँ हामीले जानकारी पायौँ र प्रत्यक्ष हामीले देखेको छैनौँ है, र के कसो हो त्यसको ब्याक हिस्ट्री पनि हामीलाई थाहा छैन। तथापि हाम्रो एउटा दायित्व चाहिँ के बन्यो भने जस्तै अब हाम्रो त्यो यो जुन चाहिँ गोलाइ बजार, लेबुङ गोलाइ बजारदेखि नजिकको गाउँ परेको कारणले गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ त्यो सङ्क्रमण भएको छ त्यहाँबाट त्यसको हिस्ट्री के के छ र अगाडि के छ, अझै को कसोसँग उनीहरूको इन्टरेक्ट भएको छ त्यो हामीलाई सबै जानकारी छैन है। र त्यो क्षेत्रको त्यो गाउँको मान्छे चाहिँ यही उनीहरूको प्रमुख बजार चाहिँ यही भएकोले गर्दाखेरि चाहिँ उनीहरूसँग हाम्रो हेलमेल भइबस्छ है, आदान प्रदान हुन्छ। त्यो हुँदाखेरि चाहिँ यो जुन चाहिँ कोभिडको जुन सङ्क्रमण छ यसलाई चाहिँ हामीले ब्रेकडाउन गर्नुको लागि चाहिँ 2 दिन, आज तपाईँको 12 तारिक जुलाई र भोलि पनि लगाएर 13 तारिक भोलि 7 बजीसम्म चाहिँ हामीले त्यसलाई ब्रेकडाउन गर्नुको लागि मात्रै यो हामीले एउटा लकडाउनै भनौँ र 2 दिनको लागि चाहिँ लकडाउन हामीले गरेको छौँ, 2 दिनको निम्ति।
ए, तपाईँहरूले चाहिँ 2 दिनको निम्ति मात्रै यो पतपसले सङ्घबाट चाहिँ गर्नुभएको है?
हजुर, त्यहाँदेखि फर्दर अब के हुन्छ त्यसको हामीले एउटा पोख्त जानकारी के पाउँछौँ र कस्तो प्रकारले अब यहाँनिर गाउँ समाजहरू पनि छ र प्रशासनहरू पनि छ है, र उहाँहरूबाट पनि एउटा के कस्तो सुझावहरू हुन्छ त्यो हेरिकन चाहिँ फर्दर स्टेप त्यहाँदेखि 2 दिनपछि चाहिँ अब के कस्तो प्रकारले हामीले काम गर्नुपर्ने त्यसको चाहिँ हामीले त्यो अवस्थालाई हेरेर नै निर्णय लिने। र आज हामी एउटा सानो मिटिङ बसेको थियौँ आपतकालीन, र त्यो मिटिङमा नै हामीले एउटा यो विषयको चाहिँ प्रस्तावना नै लिएर हामीले यो आजको लकडाउन गरेको हो।